हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। It's me Jenisa Upreti Dahal फेरि पनि आइसकेँ हजुरहरूको सामने new day and new vlog लिएर। साथीहरू सबैजना स्वस्थ अनि व्यस्तै हुनुहुन्छ होला भन्ने साथसाथै आज चाहिँ म भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अनि त्योभन्दा पनि अर्को कुरा आज चाहिँ के अरे ठुली एकादशी रहेछ होइन। आज चाहिँ ठुली एकादशी साथीहरू, त्यही भएर यता चाहिँ आमाहरू चाहिँ फुलसुल उन्ने अनि त्यसपछि अब त्यो के अरे तुलसाको मुठलाई पूजाहरू गर्नुहुन्छ होइन। पहिला पहिला हामी पनि गर्थ्यौँ, आजभोलि अहिले चाहिँ हामी गर्दैनौँ किनकि हामी अब क्रिस्चियन हो, तपाईँहरूलाई थाहा छ नै होला साथीहरू। अब चाहिँ अहिले यहाँ पूजा गर्नुहुन्छ, मैले नगरे पनि म तपाईँहरूलाई चाहिँ देखाउने छु है साथीहरू। अब कसरी पूजा गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर चाहिँ मैले पहिला पहिला गर्नु त गरेको, तर अहिले पहिलाको जस्तो पूजा चाहिँ हुँदैन होला भन्ने सोध्छु, किनकि यहाँ हेर्न सक्नुहुन्छ वेदरको त कुरै नगर्नु साथीहरू। मेरो हस्बेन्ड चाहिँ भर्खर उठेर ल आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। Hello, good morning
Hello hello, good morning. Good morning. पानी परिरहेछ कहाँ नानीहरू बोल्छ? के खाएको बिहान बिहान? के खाएको? के फाल्ने?
साथीहरू।
9 बजे उठेछ है।
9 बजी उठ्नुमा रातमा छिटै उठेको थिएँ।
ल खै।
खाना बुबु लिएर आउँछु हस्, बुबु लिएर आउँछु हस्। Good girl. हामी चाहिँ यहाँको तुलसाको लागि चाहिँ पूजा गर्न लाग्नु भएको छ आमाले। यसरी बाँस काटेर गर्ने कि बाँस सास राखेर। माइजूको चाहिँ गरिसक्नु भयो?
राख्ने क्या अब गर्ने।
ए, अनि यहाँ चाहिँ फुलको लागि तयारी गर्दै हुनुहुन्छ यस्तो गरेर। अनि जुन योले हुन्छ नि, यो चाहिँ त्यो तुलसाको उसमा ठ्याप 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 लगाउने हो साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन होइन? अब पूजा गर्ने मान्छेहरूलाई त थाहा नै हुन्छ होइन, तर कतिपयलाई थाहा हुँदैन नि। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भनेको, म चाहिँ थाहा छ क्या साथीहरू, किनकि पहिला पहिला मैले तुलसाको रङ गर्ने कामै मेरो हुन्थ्यो, त्यो भएर। तर पानी चाहिँ अहिले परेको छैन। अरू सबैभन्दा राम्रो कुरा चाहिँ पानी नपरेको बेला चाहिँ तुलसाको मुठ सजाउन पाइन्छ नि त साथीहरू। त्यही भएर यहाँको तुलसाको मुठमा पनि बाँस गरिसक्नु भएको छ। यहाँ पनि तुलसाको मुठमा बाँस गाडिसक्नु भएको छ। यहाँ हुनुहुन्छ
हजुर,
बाउछोरी।
के
यहाँ चाहिँ तुलसा पूजाको कार्यक्रम सुरु भइसकेको छ है साथीहरू।
त्यहाँ बुवाको टाउको गएको छैन होला अर्को।
हेर्न पर्छ।
अब आज हिँड्यो भने त
तिमी यो परे? हामी त राजकुमारी होला, राजकुमारी। यता हेर त राजकुमारी।
बिना चप्पल हिँडे।
हजुर, त्यस्तो हिला नजाऊ न त। मम्मी यसो गर्नु त हात बोले हो। अनि कसले कसले टुप्पो मात्रै गर्नु।
भनेको थिएँ नि साथीहरू तपाईँहरूलाई एकछिनमै पानी पर्छ भनेर, नभन्दै हेर्नुहोस् न यहाँ पानी परिसक्यो क्या। एकछिनको लागि त्यो पूजा गर्नको लागि मात्रै रोकिएको हो क्या, हेर्नु न
फेरि पानी पर्यो।
यसरी हेर्दा तपाईँहरूलाई त्यस्तो मजाले हेर्नुपर्ने हुन्छ होइन, तर यसो भुइँमा हेर्नु हो भने चाहिँ तपाईँले देख्नुहुन्छ पानी पर्ने नपर्ने। पानी परिसक्यो साथीहरू, 1 घन्टा 2 घन्टाको लागि तुलसा मुठमा पूजा गर्नको लागि भनेर मात्रै पानी रोकिएको हो क्या साथीहरू, बुझ्नु भएन?
दिदी कति बज्यो?
थाहै छैन भाइ कति बज्यो। सबै पानी परिसकेको छ, पूजा पनि कति त सकिएको छैन साथीहरू। हाम्रो चाहिँ यहाँ पूजा गरेर सकिसकेको छ होइन। तपाईँहरूलाई म फाइनल लुक देखाउँछु भनेको थिएँ, ल हेर्न सक्नुहुन्छ है साथीहरू, फाइनल लुक पूजा गरिसकेको। दोष चाहिँ मौसमलाई दिने होइन। साथीहरू हाम्रो यताको पनि सकिसकेको छ तुलसाको पूजा गरेर। अरू हाम्रो भान्डाङ भुन्डुङ चाहिँ यहाँ उठिसकेका छन्, यहाँ हेर्न सक्नुहुन्छ।
एकजनाले बढाउँछ।
सुतेर नि उठिसक्यो। हामी चाहिँ यति सजिलो भएको छ कि, यति सजिलो भएको छ साथीहरू, केही कामै गर्नु पर्दैन कि, सबै यिनीहरूले गर्छन्। यहाँ फोहोर भए कसै लाउँछन् आफैले, फोहोर भाँडा आफैले बोकेर हिँड्छन्। राख है त्यो कचौरा, त्यही कचौरामा तिमीहरूलाई चाउचाउ हालेर दिने हो।
यो हाल्नु भएको
हामी चाहिँ यहाँ चाउचाउ पाक्दैछ साथीहरू, मिठो दुईजनाको लागि है साथीहरू मात्रै।
खै अन्डा दिए कि के दिदी?
अन्डा दिने छु।
दिने अब म पानी हालिदिएपछि सेलाउँछ कि त्यसमा।
ताते होला फेरि अन्डा नि बुढाबुढीको लागि छ यहाँ अन्डा। त्यही कचौरामा हालेर दिए नि हुन्छ, त्यो कचौरा बोकेर बस्यो अनि तिनीहरूले।
ए दुइटैको पोचो।
अनि हाम्रो लागि चाहिँ यहाँ चाउचाउ पाक्दैछ साथीहरू। यहाँ चाहिँ बुढाबुढीको लागि है, उनीहरूले अब पिरो सिरो खाँदैनन् नि त, अनि त्यही भएर चाहिँ यो दुईजना बेबीको लागि अनि यो हाम्रो लागि। आमाको पनि फास्टिङ छ के साथीहरू, आज एकादशी नि त, तपाईँहरूलाई थाहा नै छ एकादशीको बेला फास्टिङ बस्नुपर्छ, बस्नुहुन्छ बुढाबुढी मान्छेहरू। हुन त हामी पनि बस्नुपर्ने, तर हामी चाहिँ अब अलिक त्यस्तो पूजासुजा क्रिस्चियन पऱ्यौँ नि त साथीहरू, बुझ्नु भएन त।
आऊ
एक खाऊ एक।
अनि लिएर आऊ। ल पानी लिएर उता राख। अनि उसले लाने खाने
सो स्टे ट्युन साथीहरू। साथीहरू हामी चाहिँ चाउचाउ पकाएर पनि खाइसक्यौँ। चाउचाउ यस्तो मिठो भएको थियो होइन, तपाईँहरूलाई भिडियो देखाउन पनि मैले बिर्सेछु खानाको धुनमा, त्यो भिडियो गर्न धुनै भएन। खाइसकेपछि मलाई याद आयो कि अब कचौरा मात्रै देखाए त हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। अब चाहिँ मिठो मिठो चाउचाउ पकाएर खाइसक्यौँ। पानीको त कुरै नगरौँ साथीहरू, यो पानी त दिन रात यत्तिकै हो। अनि मेरो छोरीको पनि कुरै नगरौँ, यिनी पनि यत्तिकै हुन्। नुनु गालो उठेर पापा चप्पा खाएर है चाउचाउ छाउचाउ खायो। तिमीले के के खायो भनिदेऊ न।
गाडीमा।
दालीमा अब एक खाएको हो कि होइन एक,
खायो।
अनि चाउचाउ खाएको हो कि होइन चाउचाउ?
खायो भर्खर।
भर्खर खायो अरे भर्खर। आम्मै नक्कल बाँधै हिँड्छु नि। दिदीबहिनीको माया होइन साथीहरू, दिदीबहिनीको माया। आमामामामामा मैले अनिसालाई कराएको, ऊ दिदी भएको होला नि, दिदी भएको यहाँ बहिनीलाई करायो भने यहाँ मलाई कुट्न आएको। तँलाई कसले बोकिदियोस्, बहिनीलाई बोक्न जान्छ। अब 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 आँसु आयो? के आँसु? ए आँखामा आँसु आयो भनेको? किन आँसु आयो त नि? कसरी आँसु आयो? ए खोकी आयो? ए खोकी आएर आँसु आयो?
बाते के बाते साह्रै कुरा गर्न त आमामामामा कसैले नभेट्ने क्या, कसैले नभेट्ने। यहाँ कराएर यहाँ दुईजना अब झगडा, अब झगडा हेर्नु है, अब यिनीहरूको झगडा हेर्नु है। दिनेश भएन। अब मेरो छोरी चाहिँ ओरेन्ज खाने रे, त्यही भएर सबैको त्यो के अरे तुलसाको बुट्टामा गएर एउटा एउटा निकाले निकाले ल्याउनु पर्यो है। है ल ल ओरेन्ज खाने भन्छ मेरो छोरी। कसको बुटोमा छ है, सबैको तुलसाको मुठमा कसकोमा राखेको छ, त्यतिकोमा यहाँ यस्तो यस्तो तुलसा मुठमा राखेको हुन्छ क्या साथीहरू। अब त ओरेन्ज खान सबैको तुलसाको मुठमा गए मात्रै हो, त्यही मात्रै पाइन्छ ओरेन्ज। हुन अह हुँदैन, ल्याएर कहाँ ल्याउनु लाज पर्नु।
ल्या ल्या त हुन्छ नि।
ए त्यो मन्दिरमा चढाएको।